सुर्खेत जिल्लाका नेपाली कांग्रेसका सभापतिज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू, सुर्खेत लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट पाल्नुभएका साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्छ मैले जे बोल्छु सायद केन्द्रीय सदस्यहरूले यहाँ धेरै लामो हुन्छ प्रोग्राम, त्यसकारण तपाईँले नै बोलिदिनुहोस् भनेर भन्नुभएकोले केन्द्रीय सदस्यज्यूहरूकै तर्फबाट म बोल्दैछु। आदरणीय साथीहरू, सुर्खेत धेरै पहिले सुर्खेतमा आएको म सम्झिन्छु र सँगसँगै यो बिल्डिङ भर्खरै बनेको पनि थियो र त्यो बेला कुरा गर्दाखेरि यतातिर एमालेको छ, त्यसपछि माओवादीको छ भनेर तपाईँहरूले बताएको म राम्ररी सम्झिरहेको छु। सुर्खेत कर्णाली प्रदेशको राजधानी र सँगसँगै कर्णाली प्रदेश हाम्रो सातै प्रदेशमा अत्यन्त पिछडिएको प्रदेशको रूपमा चिनिएको छ। तर यसै तपाईहरूले हेर्नुभयो भने कर्णालीमा सम्भावनाहरू प्रचुर छन्। फेरि कर्णालीका सम्भावनाहरूलाई हामीहरूले उत्खनन गर्न थाल्यौँ, लिन थाल्यौँ, गर्न थाल्यौँ भने यो नम्बर 1 प्रदेश हुन्छ भन्ने म विश्वस्त छु। त्यो जलस्रोतमा होस्, त्यो तपाईँको जडीबुटीको सवालमा होस्, कृषिको कुरा होस्, कुनैमा पनि कर्णाली पछाडि छैन भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। कर्णालीलाई कसले पछाडि पारिराखेको छ त? किन पछाडि छ भन्दा हामी जो केन्द्रमा बसेका छौँ, हामीहरूले जति कर्णालीलाई हेर्न सक्नु पर्थ्यो, विचार गर्न सक्नु पर्थ्यो, यसको जुन प्रचुर सम्भावनाहरू छ तिनीहरूलाई अगाडि ल्याउन सक्नु पर्थ्यो, त्यो हामीहरूले गर्न सकिरहेका छैनौँ। अब तपाईहरूलाई भनौँ, कुनै पनि हालतले कर्णाली अब पछि पर्दैन, यो जिम्मा हामी लिन्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। भाषाकै सवालमा पनि हेर्नु हो भने कर्णाली सबभन्दा अगाडि हो। यो खस भाषा भन्छ नि हामी जुन बोलिरहेका छौँ अहिले, यो कर्णाली प्रदेशैको then त हो नि। यसलाई रिसर्चहरू गरिकन हामीहरूले अगाडि बढाउनु पर्नेछ। यस्ता कुराहरूलाई हामीहरूले अलिकति नयाँ ढङ्गले हामीले सोच्न थाल्यौँ भने हामीहरू पक्कै पनि अगाडि बढ्न सक्छौँ। म खालि एउटा सानो उदाहरण दिउँ तपाईँहरूलाई। म कर्णाली प्रदेश योभन्दा पहिले पटक घुम्न जाँदाखेरि जुम्ला पुगेँ। जुम्लामा मलाई सोध्नुभयो, यो रातो चामल खाने कि सेतो चामल खाने भनेर सोध्नुभयो। मैले तबसम्म थाहा थिएन यो रातो चामल के हो भनेर। अनि मैले रातै चामल खाउँ भनेर भनेँ, मार्सी चामल। अनि मलाई त अत्यन्त मिठो पनि लाग्यो। तर जुम्लावासीहरू भारतबाट ल्याएको चामल तपाईँहरू जुम्लाका साथीहरूले खाइरहनु भयो। अहिले तपाईँ काठमाडौँमा जानुहोस्, मार्सी चामलको किलोको दाम यति महँगो छ, त्यो हामीले कल्पना पनि गर्न सक्दैन। हामीले त्यसरी किनेर आम नेपालीले खान पनि सक्दैन। तर हामी त्यसलाई अलिकति रिफाइन गरिकन अलिकति बेटर बनाएर गरौँ भनेर हामीहरूको सोच आउँदैन। अब अलिकति नयाँ सोच हामीहरूले गरेर अगाडि जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। कर्णालीका धेरै अवसरहरू छन् कर्णाली प्रदेशमा। त्यो प्रचुर अवसरहरूलाई हामीहरूले अब ग्र्याब गर्न सक्नुपर्छ, लिन सक्नुपर्छ। तपाईँहरूले के गर्ने हो हामीहरूलाई भन्नुहोस्, हामी गर्न तयार छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्छु।
आदरणीय साथीहरू, आज जुन तपाईहरूले एयरपोर्टमा, सुर्खेत एयरपोर्टमा जुन स्वागत गर्नुभयो, सुर्खेत लगायत सबै जिल्ला, कर्णालीका जिल्लाका साथीहरूले, त्यसले मलाई एउटा ऊर्जा प्रदान गरेको छ। मलाई मात्रै होइन, मलाई लाग्छ हाम्रा साथीहरू जो आउनुभएको छ काठमाडौँबाट, उहाँहरू सबैलाई पनि ऊर्जा प्रदान भएको छ र सँगसँगै त्यो ऊर्जाले भोलिको नेपाली कांग्रेस हामी कसरी अगाडि लग्ने भन्ने हामीहरूले अब सोच्नुपर्ने जरुरी छ। 2084 निर्वाचन पक्कै हुन्छ, त्यसलाई कसैले काट्न सक्दैन। तपाईहरू जसरी आज स्वागत गर्नुभयो, यही रफ्तारमा तपाईहरू हिँड्नुभयो भने कर्णाली प्रदेशमा 12वटा केन्द्रीय सङ्घको सांसदहरू हुन्छन् प्रतिनिधि सभामा र 24वटा प्रदेशमा छ, 24वटा र 79वटा गाउँपालिका नगरपालिका छ। आज जुन तपाईहरूले स्वागत गर्नुभएको छ, मलाई विश्वास छ, आत्मविश्वास छ, त्यो हामीहरूले राम्रै गरी धेरै उसमा हामी जित्छौँ भन्ने म चाहिँ विश्वस्त छु। तर नेपाली कांग्रेसको दुर्भाग्य, अघि साथीले पनि भनिसक्नुभयो, म त भन्दिनँ भन्ठाने थिएँ, भनिसकेपछि मैले पनि उजागर गरिदिनु पर्यो। नेपाली कांग्रेसको अधिवेशन हुन्छ, त्यो अधिवेशनमा अलिअलि तिक्तता हुन्छ, स्वाभाविक हो। त्यो तिक्तताले हामीहरू निर्वाचनसम्म जान्छौँ अनि निर्वाचनसम्म त्यो तिक्तता राखिराख्यो भने त त्यसले अप्ठ्यारो परिस्थिति त सिर्जना गर्छ। त्यसकारण तिक्तता होइन, प्रतिस्पर्धी बनौँ, एक दुसराको प्रतिस्पर्धी बनौँ, तिक्ततालाई छाडिदिउँ। अहिलेको वर्तमान सभापतिजीसित मै लडेको हो। हामी कतिले, तपाईँहरूले कतिले भोट दिनुभयो दिनु भएन आफ्नो ठाउँमा छ। मैले त कसैसित तिक्तता राखेको पनि छैन, भएर पनि छैन, के पनि छैन। नेपाली कांग्रेस भित्रको अधिवेशन हो यो। तर जुन बेला हामी कम्युनिस्टहरूसित लड्छौँ, एमालेसित लड्छौँ, माओवादीसित लड्छौँ, अन्य दलहरूसित लड्छौँ, त्यो बेला नेपाली कांग्रेस एक भएको हामीले देख्न सक्नुपर्छ। अनि मात्रै तपाईँहरू जुन चाहना छ, त्यो चाहना के भने 84मा नेपाली कांग्रेस एक्लै चुनाव लड्नुपर्छ भन्ने जुन तपाईँहरूको चाहना छ, मेरो पनि त्यो चाहना हो। त्यसको निम्ति नेपाली कांग्रेस एक ढिक्का भएको हुन जरुरी छ। तपाईँहरूलाई मैले केही कुराहरू अघि प्रेसमा पनि भने, बाहिर काठमाडौँमा पनि भने, त्यो के भनेदेखि हामीहरू सत्ता पक्षमा छौँ, सरकारमा छौँ, कर्णाली प्रदेशमा पनि सरकारमा छौँ हामी। तर जो सरकारमा छ, जो मन्त्रीहरू सरकारमा हुनुहुन्छ, सहकार्य गरेर अगाडि जानुपर्छ। तर जो हामी बाहिर छौँ, यहाँ बस्नुभएका साथीहरू सबै बाहिरै हुनुहुन्छ, हामी त बाहिर छौँ तर सत्ता पक्षमा छौँ। हामीहरूले खबरदारी गर्न जरुरी छ। तिमीले यहाँ कमजोरी गर्दैछौ है, गलत गर्दैछौ है भनेर हामीहरूले भन्न जरुरी छ। यो किन पनि जरुरी छ भने हाम्रो प्रतिस्पर्धा भोलि कर्णाली प्रदेशमा प्रतिस्पर्धा कोसित हुन्छ भनेर तपाईँहरूलाई मैले सोधेँ भने एमालेसित हुन्छ तपाईँहरूले भन्नुहुन्छ। एमालेसित प्रतिस्पर्धा हुने हो भने हामीहरूले एकदम सधैँ एमालेको गुणगान गाएर त हुँदैन, प्रतिस्पर्धा त गर्नु पर्यो।
खबरदारी त गर्नु पर्यो। प्रतिस्पर्धा गर्नलाई हामीहरूले गलत काम गरेको छ भने खबरदारी गर्दै जानु पर्यो। त्यो गर्नु भएन भने हामीहरूको जुन खुकुरीमा धार हुन्छ नि, चुनाव समयमा त्यो धार समाप्त भएर जान्छ। आदरणीय साथीहरू, अर्को कुरा हामीहरूले संयन्त्र बनाएका छौँ। सरकारभित्रको संयन्त्र ठिक छ, त्यो स्वाभाविक हो, बन्न पर्छ, बनाउनु पर्छ, त्यसै गरी चल्न पर्छ। तर सरकार बाहिरको संयन्त्र बनाएर अगाडि जाँदा नेपाली कांग्रेसलाई नोक्सान हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामी लोकतान्त्रिक पार्टी हौँ। लोकतन्त्रका केही मूलभूत सिद्धान्तहरू हुन्छन् हाम्रा, त्यो सिद्धान्तलाई टेकेर अगाडि जानुपर्छ। बाहिर भनेको नेपाली कांग्रेस र एमालेका बाहिरका साथीहरू जो सरकारमा हुनुहुन्न, उहाँहरूले संयन्त्र बनाएर अगाडि लग्नुभयो भने भोलि हामीहरूलाई अप्ठ्यारो पर्न सक्छ, नेपाली कांग्रेसलाई अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा मैले यो कुरा बार बार पटक पटक यो कुराहरू राखिरहेको छु। त्यस्तै तपाईँको अध्यादेश, 6वटा अध्यादेश अहिले आयो। त्यो 6वटा अध्यादेशभित्र कन्टेन्ट राम्रो छ नराम्रो छ भन्ने आफ्नो ठाउँमा छ। कति राम्रा होलान्, कति बदलिनु पर्ने होला, केही होला। तर अध्यादेशको कन्सेप्ट के हो, किन अध्यादेश हामीले संविधानमा लेख्यौँ भन्दा देशमा कहिलेकाहीँ यस्तो परिस्थिति आउन सक्छ सरकारले चलाउनै नसक्ने, अध्यादेश नभइकन नहुन सक्ने अवस्थाहरू सृजना हुन सक्छ। त्यो बेला अध्यादेश जरुरी छ। त्यसकारण संविधानमा हामीहरूले अध्यादेश लेखेको हो। तर सधैँ अध्यादेशलाई हामीहरूले अगाडि ल्याएर काम गर्न थाल्यौँ भने त्यो लोकतान्त्रिक चरित्र भएन। त्यो अध्यादेश नेपाली कांग्रेसले ल्याओस्, कसैले ल्याएको छ भने पनि एकपटक नेपाली कांग्रेसले अध्यादेशको विरोध गर्यो यही सेसनमा, हामीले वाहवाह गर्यौँ। तर म के भन्छु भने गलत गरेको छौँ कुनै बेला र हामीहरूले त्यसलाई गलत भनेका छौँ भने त्यो कुरा सधैँ गलत हुन्छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। हिजो गलत थियो भने आज सही हुन सक्दैन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ। यो अध्यादेशहरू ल्याउने, पार्लियामेन्टलाई छल्ने, यो संयन्त्र बनाएर जाने कम्युनिस्टहरूको कल्चरमा छ, उनीहरूको संस्कृतिमा छ, संस्कारमा छ, यो उनीहरूले गर्छन् यही। तर हामीहरूले भरसक्के हुँदै नहुने हो भने ल्याउनु पर्यो, त्यो बेग्लै कुरा हो, संविधानले दिएको अधिकारको कुरा हो। तर हामीहरूले फटाफट मान्दै जाने, ल्याउँदै जाने हो भने त्यसले संसदीय व्यवस्थालाई कमजोर बनाउँछ, त्यसकारण ल्याउन हुँदैन भन्ने मान्यता। अहिले मैले एमालेकरण भइरहेको छ भन्ने पनि भनिरहेको छु, तपाईँहरूले सुनिरहनु भएको होला। न्यायाधिवक्ता, महान्यायाधिवक्तालाई अधिकार दिएको छ, राज्यले अधिकार दिएको छ, संविधानले अधिकार दिएको छ। तर त्यो अधिकारलाई दुरुपयोग गर्ने अधिकार उहाँलाई छैन। तपाईँको घुस दिनेलाई चाहिँ जेलमा हुनुहुन्छ अहिले, घुस लिने व्यक्ति मेरै जिल्लाको हुनुहुन्छ, उहाँसँगै सांसद हुनुहुन्छ हाम्रो पूर्व मुख्यमन्त्रीजीसित, उहाँलाई चाहिँ नि बढी गरिन्छ। यस्ता कुराहरूले हामीहरू सबै नेपाली कांग्रेसका साथीहरू सचेत हुन जरुरी छ र एमालेकरण हुनबाट देशलाई बचाउनु छ भन्ने कुरा राख्दै म तपाईँहरूसित फेरि खानासाना खाइसकेपछि भेटघाट भइहाल्छ, तपाईँहरूसित भेटघाट गर्छु। भोलि अप्रवासीय विभागको मिटिङ पनि छ, त्यसमा जुन विदेशबाट आउनुभएका, फर्केर आउनुभएका साथीहरूको तथ्याङ्क पनि राख्ने होला उहाँहरूले अब देशभरिका, र त्यसैमा उहाँहरूले 2 दिनको छलफल पनि गर्नुहुन्छ, साथीहरू पनि आउनुभएको छ, तपाईँहरूले पनि केही आइडियाजहरू, केही सोचहरू, केही विचारहरू पक्कै पनि दिनुहुनेछ भन्दै कर्णाली प्रदेशका साथीहरूलाई मेरो नमस्कार, जय नेपाल।
धन्यवाद।